आमोसको पुस्तक 5 अध्याय यसको 14 पद, इजरायलका घरानालाई परमप्रभु यसो भन्नुहुन्छ, मलाई खोज र बाँच। यस अध्यायमा पटक पटक भनिएको छ कि खोज, जस्तै कि 4, 6, 8 अनि 14 पदहरूमा भनिएको छ। ख्रिस्ट पूर्व अर्थात् बिसी 8 मा अगमवक्ताहरूमध्ये आमोसको समयमा इजरायल त्यति बेला दुई भागमा विभाजित भइसकेको थियो। उत्तरमा यारोबाम अनि दक्षिणमा सलोमनको छोरा रहबियाले राज्य गरेका थिए। उत्तरतर्फको सिमानामा दुईवटा गाईको बाछाको मूर्तिलाई बनाएर त्यसको पूजा गर्नको लागि यारोबामले आज्ञा दिए। यो सबै यस कारणले गर्दा भयो ताकि तिनीहरू दक्षिण राज्य यरूशलेमतिर आराधना या पूजा गर्नको लागि नजाउन्। यो कार्यको विरुद्धमा आमोसले अगमवाणी गरिरहेका छन्। उनले यदि मानिसहरू बाँच्नु छ या जीवित रहनु छ भने सबैले जीवित परमेश्वरलाई पूजा आराधना गर्नको लागि हराए। 8औं पदमा भनिएको छ कि किरकिटी र मृगशिरा तारा समूहलाई सिर्जना हुने र घोर अन्धकारलाई प्रभातको उज्यालोमा परिवर्तन गर्नुहुने, दिनलाई अँध्यारो पारेर रात बनाउनुहुने, जसले समुद्रको पानीलाई बोलाउनुहुन्छ र त्यसलाई जमिनमा खन्याउनुहुन्छ, उहाँको नाउँ परमप्रभु नै हो। अर्थात् प्रकृतिलाई पनि नियन्त्रण गर्नुहुने परमेश्वरलाई आराधना गरौँ। परमेश्वरको अधीनमा रहने प्रकृति अनि सम्पूर्ण सृष्टिको आराधना गर्नु भनेको एउटा महान पाप हो, जसको कारण परमेश्वरको क्रोधको शिकार पनि हुन सकिनेछ। 14 पदमा लेखिएको छ कि भलाइको खोजी गर, खराबीको होइन, र तिमीहरू बाँचिरहौ। तब तिमीहरूले भने झैँ सर्वशक्तिमान परमप्रभु परमेश्वर तिमीहरूसँग रहनुहुनेछ। के हामीहरू वास्तवमै अनि पुरा हृदयदेखि नै परमेश्वरको खोजी गरिरहेका छौँ त? एकछिन सोचौँ। हामीहरूको चिन्ता फिक्रीहरूमा हामीहरूको हेराइ वा झुकाव परमेश्वरदेखि टाढा भएर संसारका चिजवस्तुहरूतिर आकर्षित भइरहेका त छैनन्? संसारका चालचलन तौर तरिकालाई पक्षाएर सांसारिक बाटोमा हिँडिरहेका त छैनौँ? यदि परमेश्वर हामीसँग रहनुभएको होस् भन्ने इच्छा चाहना हामीमा छ भने परमेश्वरलाई हामीहरूले प्रेम गरौँ अनि परमेश्वरको इच्छाअनुसारको जीवन बिताउँ। परमेश्वरले हामीहरूलाई अझ धेरै आशिष प्रदान गर्नुभएको होस्।